दर्शकहरू नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। हामी यति बेला यहाँहरूमाझ आजको मौसम सम्बन्धी समाचारका साथ उपस्थित भएका छौँ। आज बिहानैदेखि कोशी, मधेस, बागमती र गण्डकी प्रदेश सहित देशका हिमाली र पहाडी क्षेत्रमा बादल लागेको छ। यस्तै कोशी, बागमती र गण्डकी प्रदेशका थोरै स्थान र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो देशका तराई भूभागका थोरै स्थानमा हावाहुरीको पनि सम्भावना छ। यस्तै आज राति पनि कोशी, बागमती, गण्डकी प्रदेशका हिमाली र पहाडी भूभागका केही स्थान तथा मधेस र कोशी प्रदेशका थोरै स्थान तथा बाँकी तराई भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्म वर्षा हिमपात हुने सम्भावना छ। देशका तराई भूभागका केही स्थानमा हावाहुरीको पनि सम्भावना छ। महाशाखाका अनुसार नेपालमा अहिले पश्चिमी र स्थानीय वायुका साथै देशको पूर्वी क्षेत्र नजिक तल्लो वायुमण्डलमा रहेको न्यून चापीय क्षेत्रको पनि प्रभाव छ। यसैबीच आज काठमाडौँ उपत्यकामा पनि मध्यमसम्म वर्षा हुने मौसम पूर्वानुमान महाशाखाका मौसमविद सरोज पुडासैनीले जानकारी दिएका छन्। बिहान काठमाडौँ उपत्यकामा छिटफुट वर्षा सुरु भइसकेको छ। काठमाडौँ सहित देशका विभिन्न स्थानमा पनि आज वर्षा भएको छ। आज दिउँसो पनि धेरै स्थानमा वर्षाको पूर्वानुमान छ। हल्कादेखि मध्यमसम्म वर्षाको सम्भावना रहेको महाशाखाका मौसमविद सरोज पुडासैनीले बताएका छन्। उनका अनुसार साँझतिर सामान्य हावाहुरी सहित वर्षा हुने सम्भावना देखिन्छ। अबका 3 दिन अर्थात् बिहिबार, शुक्रबार र शनिबारसम्म यस्तै खालको मौसमको सम्भावना रहेको पनि उनले बताएका छन्। तर पानी निरन्तर पर्ने हुँदैन, केही बेर पर्ने, रोकिने र फेरि वर्षाको सम्भावना हुन्छ। पानी पार्ने एउटा प्रणालीका कारण हिजो बुधबार देशका धेरै स्थानमा वर्षा भएको थियो। त्यो प्रणाली भने देशबाट बाहिरिसकेको उनले जानकारी दिएका छन्। हाल स्थानीय र पश्चिमी वायुको अर्को प्रणालीको प्रभाव रहेको पनि उनले बताएका छन्। बुधबार देशैभरि जस्तो पानी परेको थियो। सुदूरपश्चिममा केही ठाउँमा अलि परेन, नभए देशैभर नै हल्कादेखि मध्यम वर्षा भएको छ उनले भनेका छन्। अबका 3 दिन वर्षाको पूर्वानुमान गरिए पनि आजको तुलनामा भोलि शुक्रबार अलिक कम सम्भावना रहेको उनले स्पष्ट पारेका छन्। आज, भोलि र पर्सिको अवस्था हेर्दा पनि त्यस्तै त्यस्तै अवस्था देखिन्छ। यद्यपि आज, भोलि, पर्सिलाई हिजोभन्दा अलिक कम वर्षा हुन्छ, मौसमविद पुडासैनीको भनाइ छ। काठमाडौँमा पनि अझै 3 दिनसम्म वर्षाको पूर्वानुमान गरिएको छ, तर यहाँ पनि पानी निरन्तर पर्ने सम्भावना भने छैन। काठमाडौँमा बेलुका पख मध्यमसम्म वर्षा हुन्छ भने दिउँसोलाई छ्यार केही समयका लागि मात्रै वर्षा हुने सम्भावना देखिन्छ उनले भनेका छन्। काठमाडौँमा आज वर्षाको सम्भावना अन्यत्रको तुलनामा बढिरहेको उनले बताएका छन्। आज काठमाडौँ सहित धेरै स्थानमा पूर्ण रूपमा घाम लाग्ने सम्भावना नरहेको पनि उनको भनाइरहेको छ। देशको पश्चिमी भूभागमा भने घाम लाग्ने सम्भावना रहेको उनले स्पष्ट पारेका छन्। गएको शनिबार अर्थात् वैशाख 12 गते यता विभिन्न मौसमी प्रणालीका कारण देशका कतिपय स्थानमा दिउँसो जस्तो पानी परि नै रहेको छ। पर्यावरण एवं मौसमविद रहेका उज्जवल उपाध्यायले पनि वर्षाको सम्भावना अझै रहेको उल्लेख गरेका छन्, तर बुधबारको जस्तो ठूलो वर्षाको सम्भावना नरहेको उनको भनाइरहेको छ। उनले निर्माण कार्य र उच्च हिमाली क्षेत्रमा पदयात्रा जस्ता गतिविधि आउँदो शनिबार वैशाख 19 गतेसम्ममा नगर्नु नै बुद्धिमानी हुने पनि जनाएका छन्। यसरी निरन्तर पानी पर्ने सम्भावना भने नरहेको उनले स्पष्ट पारेका छन्।